नमस्ते सबै सिक्किमे जनताहरूलाई, म रिकिला तामाङ आज फेरि तपाईँहरूको समक्ष सामाजिक सञ्जालमा है के टपिक लिएर आइरहेको छु। त्यो टपिक चाहिँ आज मेन चाहिँ के हो भन्दाखेरि चाहिँ रिसेन्टली है आज बिहानै अडिट लागेको छ है एसबिएसको एसिस्टेन्ट म्यानेजर 2021 to 22 मा जुन चाहिँ इक्जाम भएको थियो है, अडिट पब्लिस गरेको छ सिएजीले। अन्त let me be very clear फर्स्टमा है, I urge the authority होइन to listen not with arrogance, arrogance भनेर एकदम नसुनिदिनुहोस् होला, बट विथ रेस्पोन्सिबिलिटी है। अन्त let me be very clear अर्को कुरा, this is not an attack to any individual। मैले यहाँ कसैलाई इन्डिभिजुअललाई एट्याक गर्न आएको होइन, not against any political parties है। It's about protecting the future of Sikkimese youth है। म अस्तिदेखि भन्दैछु, म अस्ति पनि एकपल्ट बोलेको थिएँ, that was my first है एउटा भिडियो मेसेज। अन्त म तपाईँहरूलाई अहिले पनि भन्दैछु कि it's about the future of Sikkimese youth। अन्त I'm not an opposition, म यो ट्याक्कै यो चाहिँ अहिले भनिदिइराख्दैछु तपाईँहरूलाई। अब कतिले विरोधी भन्ने गर्छ, केही बोल्नु हुँदैन, हाम्रो सिक्किममा त पहिल्यैदेखि हो एउटा नराम्रो विरोधी भनेर ट्याग लागिहाल्छ, एउटा टार्गेटमा आउने भइरहेको हुन्छ। तर I'm talking for my people, त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। अपोजिसन, रुलिङ गभर्मेन्ट जो पनि हुनुहुन्छ तपाईँहरूले एकदम बुझिदिनुहोस्। अन्त जुन चाहिँ हाम्रो अहिले भाइरल एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो नेपोटिजम है, भाइचारा, चेपचापे, पोलिटिकल इन्फ्लुएन्स, हाम्रो जुन समाजमा यो नाम छ हेर्नुहोस् है, यो चाहिँ it's a generational curse है अर एन्सियन्ट सिस्टम है, यो पहिल्यैदेखि भएर आएको हो, यो अहिले यो नयाँ कुरा पनि होइन है, पहिल्यैदेखि आएर हुँदै गरेको कुरा हो। तर हाम्रो हुन्छ नि एउटा इन्स्टिट्युसन भएपछि एउटा it's like recent ruling government होस्, जस्तो सुकै होस्, जे पनि होस् कि we should not go backward नि त, हामी पछाडि जानु भएन नि त। अब पछाडि जे हुँदै थियो, जे गर्दै आउँदै थियो, जे भएको थियो त्यसलाई चाहिँ हामीले सुधार्नु पर्ने छ नि त, सुधार्नु पर्छ नि त हामीले। We have to act responsible नि त होइन, हामी किन ब्याकवर्ड जाँदैछ त? म चाहिँ यो कुरा सुन्नु चाहन्छु कि हामी why are we going backward होइन। पहिल्यैदेखि हुँदै आएको थियो, तर हाम्रो सुधार्ने काम चाहिँ हाम्रो हो नि त। अब यो नेपोटिजम, भाइचारा यो भइरहेको छ है, एसआईमा हुँदैछ, अहिले निकाल्नु पर्यो भने अन्डर सेक्रेटरीदेखि लिएर एओदेखि लिएर सबै इक्जाममा निस्किन्छ। अहिले जुन चाहिँ हेर्नुहोस् त, सोचेको पनि थिएन हाम्रो मान्छेहरूले चाहिँ कुनै दिन चाहिँ अडिट लाग्छ, यसरी चाहिँ निस्किन्छ भनेर, एभ्री वान is sucked. तर हामीले चाहिँ यो कुराहरूलाई चाहिँ जुन चाहिँ नराम्रो कुरा हुँदैछ, जुन चाहिँ बिग्रेर गएको छ पहिल्यैदेखिको कुरा, यो कुराले चाहिँ हामीले सिस्टममा ल्याउनु पर्यो नि त, सिस्टमेटिक हामीले सुधार्नु पर्यो नि त। हुँदै आएको छ, भइबस्छ, यस्तै हुन्छ भन्ने त छोड्नु भएन नि त। अब फर इक्जाम्पल पहिला हेर्नुहोस्, मैले जस्तो भने भइरहेको छ यस्तो भाइचारा चेप्ने ओप्ने, पहिला पनि भएको भएको गर्दाखेरि पनि मलाई अझसम्म याद छैन कति हाम्रो एसकेएमको त्यतिखेर है, हाम्रो रुलिङ गभर्मेन्टकोहरूले कतिजनाले मुद्दा उठाएको थियो, this is wrong, that is wrong है, यस्तो हुनु हुँदैन, भाइचारा चेप्नु हुँदैन, हामीलाई अनफेयर भयो, कुनै कोलाई अनफेयर भयो भन्छ मात्रै नि। Where is the action? Action चाहियो नि त हामीलाई। अब भन्नु त भनेर पहिला कराइरहेको थियो, अहिले चाहिँ अन्त फेरि सिस्टम त्यही ब्याक फ्ल्यास चाहिँ किन हुँदैछ, त्यही रिपिट चाहिँ किन हुँदैछ, भएको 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 त्यही त। अन्त त्यो त सबै हामी भेडा बाख्रा जस्तो भयो नि त है, नो वान होइन निड्स चेन्जेस नि त है, त्यस्तो भइरहेको छ नि त हाम्रो यता चाहिँ। अन्त हाम्रो माननीय सिएम सरले पनि भन्नुभएको थियो है, अस्ति भर्खर आफै स्पिचमा भन्नुभएको हो उहाँले है, के भन्छ मेरिटमा निकाल्नुपर्छ, जे गर्यो भने भाइचारा चल्दैन ओर्दैन। तर के भएकै छैन त्यस्तो भनेको जस्तो एक्सन चाहिँ भएको छैन, न कसले के आएर क्ल्यारिफिकेसन दिन्छ एसबिएससीले, न कसले के भन्छ, के पनि क्ल्यारिफिकेसनै हुँदैन, के हुँदैन। हेर्नुहोस् त, अन्त अडिटले कस्तो प्रष्ट देखाइदिइरहेको छ होइन हाम्रो छेउमा, क्यान्डिडेट स्कोरिङ है 125 to 128 marks सबै होइन, इन the same category है, उहाँहरू सेलेक्ट हुनुभएको छैन होइन, they were not selected होइन। अन्त क्यान्डिडेट त्यही क्याटेगोरीमा चाहिँ जुन चाहिँले 25, 28, 35, 40, 50हरूको लाइनमा छ, उहाँहरू सेलेक्ट भइरहनु भएको छ होइन। अन्त यो त मेरिट भन्छ नि, जुन चाहिँ मेरिटको त इन्सल्ट हो नि त, एकदम डरलाग्दो। यो त इन्टरभ्यू गरेको, मेरिट बेसमा निकालेको ननिकालेको के फाइदा भयो भन्नुहोस् त। अन्त यो इक्जाम बसेको नपढेको, इक्जाम बसेको पढेको मान्छेहरूले त एकदम डरलाग्दो अनफेयर भयो नि त है। मैले अस्ति थुप्रो हाम्रो मिडियाहरूमा पनि रिलिज गरेको थियो यो एसआईको, not as a video message है, मेसेजद्वारा है एउटा लेखेर मैले है।
सामाजिक सञ्जालमा मैले रिलिज गरेको थियो। अन्त किनभने अनफेयर भयो नि त एकदम, यो सबैलाई थाहा छ है, हामी सबैलाई थाहा छ, we get discourage नि त। पढ्ने मान्छेहरू यस्तो पाराले डिस्करेज हुन्छ नि त। हेर्नुहोस् त, तपाईँले यस्तो पाराले रिजल्ट यस्तो डरलाग्दो फाइनलाइज गरिदिनु भयो। हेर्नुहोस् त, अब उहिलेदेखि हुँदै आएको कुरा चाहिँ हामीले त यसलाई अझै कम्ती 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 गरेर जानु। अब उहिले पहिला गभर्मेन्टको टाइममा अब हेर्नुहोस् त, 30वटा पोस्ट निस्केको थियो भने लु है लु 5वटा हालेको थियो र सपोजको कुरा मात्रै गरेको, 5जना हालेको थियो या लु 30वटा पोस्टमा 10जना हालेको थियो अरे सायद होइन, 10जना हालेको थियो भने हाम्रो त यो त अझै कम्ती कम्ती अब है परिवर्तन आयो, हामीले यस्तो गभर्मेन्ट चुज गर्यो, यो त कम्ती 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 हुँदै जानुपर्ने हो नि त। झन् 10जना हालेको छ, 11जना हालेको छ भने कम्ती हुँदै होइन, एभ्री इयर 5जना 2जना 1जना हामीले सक्नुपर्ने हो नि त। यस्तो everything should be fair नि त, इक्वालिटी हुनु पर्यो नि त, इक्वालिटी मात्रै होइन इक्विटी पनि हुनु पर्यो नि त सबै कुरामा होइन, यसरी घट्दै जानुपर्ने हो नि त। तर आज किन हाम्रो यस्तो डरलाग्दो भङ्ग हुँदैछ हाम्रो सबै कुरा भन्दैछ। आज नघट्नेको बदली चाहिँ हामी यसरी चाहिँ किन यस्तो कुराहरू चाहिँ आज यस्तो डरलाग्दो बढेर जाँदैछ? त्यो सबैले याद छ, it's not unfair, it's not fair नि त होइन, it's unfair to everyone. जो जसले इक्जाम दिनुभयो, जो जसले 128 150हरूको मार्क्स ल्याउनु भयो, तपाईँहरूलाई लाग्छ कि यो एकदम राइट हो, राइट डिसिजन हो, राइट गर्नुभयो? अन्त हाम्रो समाजमा चाहिँ यस्तो यस्तो युथहरू पनि छ हो, म देखेर छक्कै लाग्छ, वाक्कै पनि लाग्छ। म के भन्नु अब तपाईँहरूको लागि त मलाई शब्दै छैन। अस्ति एकजना कुनै कसले मलाई नामहरू थाहा छैन कहाँ, मैले झट्टै देखेँ बोलेँ होइन। अब यति साह्रो यस्तो पनि भन्नुभएको छ कि हाम्रो उयोले, अँ हजुर हाम्रो हालेको हो, एसआईमा नेपोटिजम भएको हो, गरेको हो, गर्छ, हेर्नुहोस् त हाम्रो पार्टीमा चाहिँ कतिजना पढेका पढेका छ भनेर अब त्यसरी भाषण दिनुहुन्छ युथहरूले हाम्रोहरू। अब के भन्नु तपाईँहरूको लागि त म शब्दै छैन नि त। अब तपाईँहरू त्यस्तो बोल्नुहुन्छ गर्नुहुन्छ भने तपाईँहरू कति हजार पाउनुहुँदै होला होइन। चाहिँ future is not to be played with ए, म सिधै भनिदिन्छु, तपाईँले 10,000 पाउनुहुन्छ कि 20,000 पाउनुहुन्छ कि 50,000 पाउनुहुन्छ, लाख पाउनुहुन्छ कि कति, त्यतिले जिन्दगी चल्छ? त्यतिले जिन्दगी चल्दै चल्दैन नि त। हामीले चाहिँ त्यो बुझ्नुपर्छ नि त। बरु बोल्दै नबोल्नुहोस् तपाईँहरू, बरुभन्दा कसैको दिमाग पनि खराब हुँदैन, केही पनि हुँदैन, कसै केही हुँदैन। अनि तपाईँहरू आएर यस्तो हाम्रो फ्युचर युथहरू आएर त्यस्तो बोल्नुहुन्छ गर्नुहुन्छ भने हामी त्यसमा के भन्न सक्छ? हामी त we are speechless नि, हामी केही भन्नु सक्दैन यो। अन्त पहिला I still remember है, 2018मा अनइम्प्लोइड एग्रिकल्चर एन्ड हर्टिकल्चर ग्रेजुएट्सले एउटा मुद्दा उठाएको थियो, जुन चाहिँ अब हेर्नुहोस् अब के मुद्दा उठाएको थियो, पहिला यो भन्छु कि म त्यतिखेर मुद्दा उठाएको थियो कि अब हाम्रो चाहिँ नि हो, अब एसपिएससीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खासमा चाहिँ हुनुपर्ने के हो हाम्रो भन्दाखेरि चाहिँ हाम्रो एभ्री इयर उयो पोस्टहरू क्रिएट हुनुपर्ने हो नि त। नम्बर 1 त एभ्री इयर पोस्टहरू अब कति हेर्नुहोस् उयो भएर चाहिँ रिटायरमेन्टहरू भएर जान्छ होइन, उयो गर्दै अन्त एभ्री इयर पोस्ट यस्तो क्रिएट भयो भने अनफेयर हुँदैन नि त। पोस्ट क्रिएट चारवटा पाँचवटा निस्किन्छ, 10वटा 20, everybody will get a chance नि त होइन। अन्त यस्तो पाराले चाहिँ नेपोटिजम, यस्तो पाराले चाहिँ हाम्रो सिक्किममा भाइचारा चाहिँ चेपेको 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 भएपछि त it's very unfair नि त। त्यो सबैलाई याद छ हामीलाई अनफेयर हुँदैछ, that's very रङ होइन। हेर्नुहोस् त कति एसपाइरेन्ट्सहरू बसेको हुन्छ होइन, एसपिरेन्ट्सहरू चाहिँ कस्तो गरेर बसेको हुन्छ, कति युपिएससीमा गरेर है दिल्लीतिर गएर कोचिङहरू गरेर उहाँहरूको नाम आउँदैन। अब कस्तो कस्तो मेहनत गरेर उयो गरेर बसेर होइन पढेर गरेर गरेको हुन्छ। एन्ड बाई the time जब त्यो पोस्ट निस्किन्छ नि 4 वर्ष 5 वर्षमा क्रिएट भइसकेको हुन्छ पोस्ट, अन्त बिचरा उहाँहरूले चान्सै पाउँदैन, उहाँहरूको एज बार पनि भइसकेको हुन्छ। अन्त के गर्नु त, अन्त हरेस हत्तु खानु त हो नि त होइन हाम्रो युथहरू। अब हामी बोलेन भने चाहिँ कसले बोलिदिन्छ? अब हामी बोल्ने हाम्रो काम हो नि त, हामीले बोल्नुपर्छ गर्नुपर्छ। किन हामी चाहिँ डराउनु, हामी चाहिँ किन यस्तो अनफेयर हुँदैछ भने चाहिँ हेर्नुहोस् त। त्यतिखेर मैले अघि भने अनइम्प्लोइड है एग्रिकल्चर हर्टिकल्चर त्यस्तो मुद्दा निकालेको थिएँ त्यतिखेर 18मा पनि। एटलिस्ट एसपिएससीको एउटा जुन चाहिँ फर्मेट छ त्यो फलो किया जाओस् राम्रोसँगले होइन। जुन चाहिँ जति जति रिटायरमेन्ट हुन्छ त्यति त्यति हाम्रो पोस्ट। यो मुद्दामा म फेरि आउनेछु है। कतिजना अहिले बिएलडब्लुबाट पनि रिटायरमेन्ट हुनुभएको छ है, यो कुरा पनि आइसकेको छ रिटायरमेन्ट हुनु भएर होइन। हाम्रो अब एसडिओ एडिओहरूको त पोस्टै क्रिएट भएको छैन है अहिले। अन्त यसरी हाल्ने, अन्त सबै हालेर चाहिँ यसरी नेपोटिजम चाहिँ डल्लै भाइचारा हाल्ने, स्टिल हामी त्यही ट्रेडिसनल, हाम्रो एन्सियन्ट ट्रेडिसनलै फलो गर्ने हो भने त अन्त वाट्स the use of परिवर्तन? अब परिवर्तन गरेको त यहाँ त यता त के अब त्यस्तै चलि आउने हो भने त हाम्रो के युजै देखिनँ मैले त। अन्त हाम्रो इन्स्टिट्युसन बडीहरू, एनी वान अपोजिसन, हाम्रो रुलिङ गभर्मेन्ट स्पेसली होइन, you should have the audacity to face the criticism नि त। अब क्रिटिसिजम फेस गर्नु पनि सक्नु पर्यो तपाईँहरूले होइन, राम्रो भन्दैछ गर्दैछ भने त्यो कुरालाई अमल गर्नु पर्यो नि त तपाईँहरूले। ए यस्तो भन्दैछ, उसको पनि अरूको पनि पोइन्ट अफ भ्यू लिनु पर्यो। अन्त कोही बोल्न थाल्यो विरोधी भनेर उयो गर्यो, त्यसरी त कहाँ भयो त? सत्य कुरा सुन्नेहरू चाहिँ आँट हुनु पर्यो नि त। अन्त हाम्रो पब्लिकहरू कोही मान्छेले जस्तो I'm a individual spokesperson नि त, म यहाँ कुनै पार्टीसँग अफिलिएटेड भएर यहाँ कसले मलाई पैसा दिएर यो बोल भनेर बोल्न लगाएको होइन पनि, म आफै for the future of Sikkimese youth हेर्नुहोस् है, म मेरो लागि बोलेको होइन, म आज सबै तपाईँहरू अपोजिसन होस् या रुलिङ गभर्मेन्ट होस् सबैको लागि बोलिदिएको हो म, for the future of us होइन, हाम्रै फ्युचरको लागि बोलेको। कति राम्रो बोल्दा, कति राम्रो मुद्दा उठाएर कतिजनाले बोल्छ है एज अ इन्डिभिजुअल, तर भए हाम्रै मान्छेहरू चाहिँ इन्डिभिजुअल चाहिँ एकजना आएर चाहिँ मुख छाडेको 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 छाडेकै गरिदिन्छ। अब कसको लागि बोलेको हो? तपाईँहरूको त्यो त तपाईँहरूको एकदम उयो हो नि त, तपाईँहरूलाई घाटा हो। किनभने तपाईँहरूले त्यहाँ कति रुपियाँ पाएर मुख छान्नु लाउँदा ओर्दा त्यस्तो नगरिदिनुहोस्, म चाहिँ त्यही भन्छु। कति मुख छान्नुहुन्छ ओर्नुहुन्छ होइन, त्यो पैसाले तपाईँहरूको जिन्दगी चल्दैन है, म अहिले सिधै भनिदिन्छु, त्यति पैसाले कसैको जिन्दगी चलेको छैन, चल्दैन पनि। त्यो तपाईँहरूले जति मुख छान्नुहुन्छ कसले असर पनि पर्ने छैन, के भन्ने छैन, त्यो तपाईँहरूको फ्युचरको लागि घाटा हो नि त। किनभने मलाई या कसैलाई आएर कराउनु चिचाउनु मन परेको होइन नि त त्यो त। अन्त के गर्नु, बाध्य त करै पर्छ हामीले यसरी कराउनु चिचाउनु भन्नु। आदि अब हाम्रो मान्छे त डराएर आदि त अब सक्न आँटिसकेको छ होइन, पहिल्यैदेखिको हो यो त होइन। अन्त यो चाहिँ अब के हो भन्दाखेरि government of the people, by the people, for the people हो नि त। अब यहाँ चाहिँ के हुँदैछ भन्दा चाहिँ गभर्मेन्ट बाई the people मात्रै लागु हुँदैछ, अफ the people कहाँ गयो, फर the people कहाँ गयो केही थाहा छैन यहाँ। अब के हुँदैछ भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, अहिले सबै सेक्रेटरी लेभल ठुल्ठुला मान्छेहरूको काम लाग्दैछ होइन, नानी बच्चा बुच्ची कुनीको ह्यान त्यान नेफ्यू के केहरू हो, छोरा छोरीहरू लाग्दैछ। अब तपाईँहरू आफै भन्नुहोस् म गलत छु? अब उनीहरूलाई खाँचो छ उयोको के भन्छ, उनीहरूलाई एकदम एसपिरियन्सहरू एकदम एउटा डिजर्भिङ क्यान्डिडेट छ जो छ होइन, उनीहरू हुनुपर्ने हो नि त त्यो जग्गामा। उनीहरूलाई खाँचो छ, जस्तै गरिब होस् या मिडल क्लास होस्, किन जहिले मिडल क्लास र लोवर क्लास मात्रै पिसिनु पर्ने यो सामाजिक सञ्जालमा चाहिँ जहाँबाट भए पनि कसलाई खाँचो छ? त्यो सेक्रेटरी लेभलहरूको त अलरेडी गाडी घर बङ्गला पेसा हो नानीहरू होइन, उनीहरू त्यसो if they are capable भने त ठिकै छ नि त, if they are capable on their own भनेपछि त उनीहरूले काम आफै गरेर ल्याउन सक्नु भने it's very good, होइन भन्दिनँ म, एकदम राम्रो। तर कसैको भाग खोसेर चाहिँ हामीले यहाँ भाग खोसेर राखिदिने काम गरेर चाहिँ कसैलाई अर्कोलाई दिने, अन्त हाम्रो जनता चाहिँ सानो बिचरा लाटा जनता सिधा जनताहरू चाहिँ 9,000 15,000मा चाहिँ भुलिने भुलाउने, अन्त त्यो जसलाई खाँचै छैन सेक्रेटरी लेभलहरू मिनिस्टरको छोरा अरे, कुनै को पोलिटिकल अरे, कुनै कसको का छोरा अरे, सबै हो त्यस्तो लाएर चाहिँ अन्त उनीहरूले के खान्छ? हाम्रो डिजर्भिङ को छ? त्यो गरिबको मिडल क्लास र लोवर क्लासकोलाई चाहिँ डिजर्भिङ छ काम होइन, उनीहरूले चाहिँ उनीहरूले सक्छ आफ्नो क्यापेबिलिटीमा गरेको चाहिँ डिजर्भिङ भएर उनीहरूले पाउनुपर्छ कि त्यो सबै मिनिस्टर। अन्त गरिब चाहिँ तलको तलको दबेर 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 बस्ने 9,000 15,000 10,000 होइन, अन्त सबै माथि माथिको ठुल्ठुला हाम्रो बडा बाउ पुर्खा अङ्कल आन्टी हो सर म्याडमहरूको चाहिँ छोराछोरी चाहिँ सबै हो त्यसै यसरी हाल्दाखेरि चाहिँ कहाँको न्याय हुने भन्नुहोस् त? If I more wrong हो, रङ हो भने भन्नुहोस् मलाई, ए बहिनी तपाईँले बोलेको एकदम गलत छ भनेर मलाई भनिदिनुहोस्, तपाईँले मलाई रेक्टिफाई गरिदिनुहोस्। या कसैले कोही सामाजिक सञ्जालमा केही राम्रो कुरा गर्दैछ भन्दैछ भने तर तपाईँले ठिक लागेन भने बहिनी यस्तो हो उस्तो हो भने तपाईँ रेक्टिफाई गरिदिनुहोस्। तर यति डरलाग्दो हौडे हौडे क्ल्यारिफिकेसन दिएर चाहिँ हुन्छ नि नआउनुहोस्। त्यो पनि मान्छे पनि जुन चाहिँले क्ल्यारिफिकेसन दिनुपर्ने उहाँहरूले दिँदैन है फेरि।
कहाँबाट त्यो हाम्रो फेरि युथहरू हुन्छ, कस्तो कस्तो चाहिँ युथहरू हो बाप्रे। क्ल्यारिफिकेसन दिने पनि अलिक सिस्टमेटिक क्ल्यारिफिकेसन दिनुहोस् न। त्यो पग्ला जस्तो जे पायो त्यही बोलेर आएर सामाजिक सञ्जालमा हो जे पायो त्यही बोल्नु भयो त्यस्तो क्ल्यारिफिकेसन नदिनुहोस् न। हाँस उठ्छ, हामीलाई पनि हाँस उठ्छ। तपाईँहरूले त आज फ्युचर सोच्नु पर्ने हो। तपाईँले अहिले इन्डिभिजुअल त्यो कति हजार पैसामा बर्बाद नगर्नुहोस् तपाईँहरूले फ्युचर आफ्नो। तपाईँहरू पनि पिपलको लागि, मान्छेको लागि अगाडि आउनुपर्छ, बोल्नुपर्छ तपाईँहरूले त्यसरी। We are the future, म सधैँ भन्छु त्यसरी। हामी ब्याकवर्ड भएर नजाउँ, हामी सधैँ ब्याकवर्ड भएर किन बस्ने? हामी एउटा एन्सियन्ट सिस्टम, पहिल्यैदेखि चलिआएको सिस्टमलाई चाहिँ हामीले ब्रेक गर्नुपर्ने नि त। If not us then कसले गर्छ? त्यो सोच्नु पर्ने नि त, त्यो भावना लिनु पर्ने हामीले सबैको प्रति। आफ्नो मात्रै गोजी भराएर एक दुई दिन मजा गरेर हुँदैन है साथी हो। फ्युचरै छैन, फ्युचर सिक्किमको फ्युचर छैन भने हामी भएर के काम? हामी बसेर पनि हाम्रो फ्युचरै छैन भने हामी भएर के काम? तपाईँहरूले आवाज उठाउनु पर्ने, मुद्दा उठाउनु पर्ने भने यस्तो कुरामा। अस्ति भर्खर अब दिदी हो कि बहिनी हो, म याद छैन, टासी समथिङ डोमा भुटिया समथिङ हो त्यस्तो। हेर्नुहोस् त्यो 1 लाखको चेक त सबैलाई थाहा छ है हामीलाई। 1 लाखको चेकमा कस्तो डरलाग्दो गन्डगोल भयो कि मैले यस्तो डरलाग्दो अब्जर्भ गरेँ त्यतिखेर मान्छेलाई चाहिँ 50 जना जस्तो मान्छे आएर चाहिँ त्यो बहिनीलाई मुख छाड्यो, नराम्रो भन्यो, के के गर्यो होइन। तर कसैले पनि अस्ति त्यो वीरेन्द्र अङ्कल, प्रसाद अङ्कलले उयो गर्दाखेरि कुनै पनि रुलिङ गभर्मेन्टको एकजनाले मुद्दा उठाएन, एकजनाले पनि बोलेन। किन? हामी बोल्नु पर्ने त त्यस्तो कुरामा हो नि त, हो कि होइन भन्नुहोस् त? हामी बोल्नुपर्ने, गर्नुपर्ने, हामी समाजको लागि के गर्नुपर्ने त्यस्तो कुरामा हो नि त। कमेन्ट्समा मात्रै हाई हाई होइ होइ गरेर हुँदैन। अन्त कोही राम्रो बोलिदिँदैछ भने तपाईँहरू बरुभन्दा तपाईँहरूलाई रिस उठ्यो है, तपाईँहरूलाई कसले उयो गर्नु, बोल्दै नबोलिदिनुहोस्, नभनिदिनुहोस् बरुभन्दा don't discourage others. किनभने त्यो तपाईँहरूको लागि बोलेको, अरू मान्छेले सबैको लागि बोलेको, इन्डिभिजुअलको लागि बोलेको होइन। त्यो चाहिँ याद गरिदिनुहोस् तपाईँले। अस्ति मैले कति कुरा भनेँ होइन, कतिवटा कुरा युथहरू हामी एकजुट हुनुपर्छ उयो भनेर होइन। अब कतिजनाले भयो ए तिमी नै जानेको अरे, तिमी नै कुनै के अरे, अब त्यस्तो नभनिदिनुहोस् के हो, because we are not talking for our self नि त। हामीले हाम्रो लागि कुरा गरेको होइन नि त, हामीले त तपाईँहरूको लागि पो बोलिदिँदैछ त। अब त्यति तपाईँहरू यति जानेको है, तपाईँहरूलाई यति इच्छुक, तपाईँहरूलाई यति साह्रो पर्छ भने अब तपाईँहरू के गरेर देखाउनुहोस् न। It's time, टाइममा गर्नु पऱ्यो नि त, जे पनि गर्नुहुन्छ तपाईँहरूले गरेर देखाउनु पऱ्यो नि त सबै कुराहरू होइन। तपाईँहरूले बोल्नु पर्यो, गरिदिनु पर्यो। अनि तपाईँहरूले सबैलाई हाम्रो युथहरूलाई चाहिँ त्यही भन्छु म, मुख छाडेर त्यसरी जिन्दगी चल्दैन है। अर्कालाई कसले राम्रो बोल्दैछ, के गर्दैछ, अमल गर्नुहोस्, के भन्नु खोज्दैछ, के गर्नु खोज्दैछ बुझिदिनुहोस् तपाईँहरूले। यस्तो कुराहरूमा पनि के भन्नु खोज्दैछ इन्डिभिजुअली है, के चाहिँ जचाउनु खोज्दैछ, किन बुझिदिनु, सोचिदिनुहोस्। अरे यो त सबैको लागि बोल्दैछ, मेरो लागि मात्रै होइन भनेर बरु चुप लागेर बस्नुहोस्। तपाईँहरूलाई के आपत्ति पर्यो के पर्यो भन्यो भने पनि। अन्त म त्यति भन्न चाहन्छु है। अब हामी यो जेनेरेसनल कर्स जुन चाहिँ छ हाम्रो है, यो एकदम हाम्रो श्राप जस्तै हो यो नेपोटिजम, भाइचाराहरू भनेर होइन। हामी यसलाई क्लोज गरौँ, हामी सबैजना मिलेर चाहिँ एउटा उयो गरौँ। अन्त मलाई सपोर्ट गरिदिनुहोस् तपाईँहरूले पनि है। कतिवटा कुरा यसरी अब यस्तै हुँदै जान्छ, यतिकै बिराउँदै जान्छ, यसरी नै चलिरहने भने हामी पनि पछि हट्दैनौँ नि त। हामी कहाँसम्म न्याय कहाँसम्म जानु सक्छ, हामी जानेछौँ, हामी पुगोस्, सुप्रिम कोर्ट पुगोस्, हाई कोर्ट पुगोस्, कहाँसम्म जानु छ, जानु सक्ने क्षमता छ भने हामी जान्छौँ, हामी त्यहाँ गएर हामी लड्नेछौँ यसको विषयमा पनि। अनि तपाईँहरू सबै भएर चाहिँ सपोर्ट गरिदिनुहोस् एकदम मलाई चाहिँ, किनभने म मेरो लागि मात्रै बोलेको होइन, I am talking for all the people है, जो जो चाहिँ डिजर्भिङ छ सबै फिल्डमा है। हामी चुप लागेर बसेर हुँदैन, डराएर हुँदैन, ब्याकवर्ड बसेर हुँदैन। We need clarification है, एउटा रेस्पोन्सिबिलिटी चाहिन्छ हामीलाई पनि। अनि धन्यवाद, लाइट पनि गयो, thank you so much है। तपाईँहरूले सुनिदिनुहुन्छ होला, सोचिदिनुहुन्छ होला यो कुरामा भनेर म एकदम विश्वास राख्दछु। धन्यवाद तपाईँहरूलाई।